डाक्टर रामप्रसाद उप्रेती सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ, राम्रो छ।
धेरै दिन भयो है डाक्टर साहबलाई देख्न नपाएको, भेट्न नपाएको,
हाम्रो चाहिँ युवराजीसँग चाहिँ पिएनपीसँग चाहिँ अलिक अलिक ग्यापै भएको हो।
अलिक ग्याप भयो है।
माया मार्नु भएको हो कि क्या हो जस्तो जस्तो पनि लागेको थियो।
होइन होइन, यस्तै पारिवारिक यताउता।
पारिवारिक अलिकति परेको रहेछ। राम्रो हुन्छ, नआत्तिनु, सब कुरा ठिक हुन्छ।
हस्, thank you doctor साहब। अब मैले प्रसङ्ग सुरुवात कहाँबाट गरेँ भने चुनावको माहौल छ अनि डाक्टर साहबलाई चाहिँ चुनाव लागेको छैन। राप्रपामा तपाईँले नि पसिना त बगाउनु भएको थियो, पसिनाको कदर भएन डाक्टर साहब?
अब तपाईँसँग भन्दा मैले ओपनली राम्ररी भन्नुपर्छ।
हजुर।
मैले राप्रपा पनि जोइन गरेँ, राप्रपाले पनि मलाई सम्मान गर्यो, नगरेको होइन। मलाई क्षेत्र नम्बर 5 मा टिकटै दियो, मैले मागेको पनि थिइनँ।
ए, टिकटै दियो
म अमेरिकामा थिएँ, पार्टी अध्यक्षले तपाईँ 5 नम्बर क्षेत्रमा आएर उठिदिनु पर्यो भनेर मलाई रिक्वेस्ट गरेर बोलाएको हो।
यही चुनावमा?
अघिल्लो चुनावमा।
त्यो त अघिल्लो चुनावमा हो।
हो, म त्यो चाहिँ जोडिन्छ नि त। अनि म आएँ, आएपछि आफ्नो चुनाव क्षेत्र 5 नम्बरमा सबै घर धुरीहरूमा सबैतिर पुगेँ। मलाई एउटा प्रश्न सोधियो, तपाईँहरू राप्रपा, तपाईँहरू चाहिँ यो प्रादेशिक संरचना पनि खारेज गरौँ भन्ने, सङ्घीयता खारेज गरौँ भन्ने, संवैधानिक राजा पनि चाहने, तर ताक परेको ठाउँमा त केपी ओलीसँग पनि मिल्ने, के हो तपाईँहरूको पारा यो भनेर सोधे क्या मलाई मतदाताहरूले।
ए, मतदाताहरूले नै सोधे?
मतदाताले नै सोधे, तपाईँहरूले केपी ओलीलाई जिताउनुको कारण के हो? केपी ओली भनेको गणतन्त्रवादी हो, राजतन्त्र विरोधी हो, होइन, लगायतका थुप्रै कुरा छन्। चुनावी तालमेल त गर्नुभयो, उता चाहिँ तालमेल गरेर तपाईँहरूले राजा ल्याउनुहुन्छ र भनेर मलाई उल्ली न बिल्ली पारे।
ए।
अनि मैले जानेको एन्सर दिएँ, योचोटि केही एक दुई ठाउँमा अप्ठ्यारो परेर यस्तो उस्तो भएर गरेको मात्रै भनेको थिएँ। तर मतदाताहरू यति इन्टेलिजेन्ट भइसकेका रहेछन्, सक्कलीको नक्कलीको छुट्याउन सक्ने। तर जे होस्, क्षेत्र नम्बर 5 का धेरै मतदाताहरूले मलाई राम्रो मत दिनुभएको छ, उहाँहरूको आशीर्वाद लागेको छ। चुनाव जित्नु हार्नु केही ठुलो कुरो भएन, त्यहाँ पैसाको पनि पछि धेरै चलखेल भयो, आन्तरिक धेरै द्वन्द्वका कुराहरू पनि आए, त्यो कुरा बिर्स्यौँ। अब अहिलेको कुरा तपाईँले सुरु गर्नु।
त्यही त, अहिले खै डाक्टर साहबको चुनावी रौनक देखाएको छैन मैले। अनि त्यही भएर
चुनावी रौनक यस्तो भयो, चुनावी रौनक चाहिँ कस्तो भयो भने होइन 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 होइन, मलाई अब यो समानुपातिकबाट पनि प्रत्यक्षबाट पनि चुनाव लड्ने ओर्ने त्यो मेरो अब मुड पनि छैन, इन्ट्रेस्ट पनि छैन, होइन।
कि समानुपातिकतिर बस्नुभयो कि मैले लिस्टमा पनि नाम त देखिनँ डाक्टर साहब।
अब अर्को कुरो, चुनावै हुन्छ कि हुँदैन भन्ने कुरो छ युवराजी। अब म तपाईँसँग चाहिँ ओपनली भन्छु, नहुन पनि सक्छ।
चुनाव नहुन पनि सक्छ? किन? कारण के हो?
नहुने कारण धेरै छन्। नम्बर 1, यो सरकार भनेको जिन्जी आन्दोलनबाट बनेको सरकार हो। नियमित चुनाव 2084 सालमा हुन्थ्यो, तर अहिले चुनाव किन भयो भन्दाखेरि 76 जना मान्छेको बलिदानी, अरबौँको धनजनको क्षति लगायतका कुराहरू भए र सुशीला कार्की म्याडम न सांसद हुनुहुन्छ न संवैधानिक हुनुहुन्छ, अब जिन्जीको आन्दोलनबाट बन्नुभएको प्रधानमन्त्री हो। त्यसो भएको हुनाले एक अर्को कुरो, सबै दल जुन मै हुँ भन्ने विगत 35 वर्षदेखि देश लुट्दै आएका थिए नि ठुला दलहरू, कसैका घरमा 13 अरब पैसा डढे, कसैका कम्बोडियामा पैसा, कसैका आयरल्यान्डमा पैसा, कसैका क्यारेबियनमा पैसा जम्मा गर्ने जुन नेताज्यूहरू हुनुहुन्थ्यो नि, खरबपति नेताज्यूहरू, एकातिर स्कुलमा बच्चा बच्चीहरूलाई स्कुलमा टिनको छानो छैन, बोरा बोकेर बस्नका लागि जानुपर्छ, अर्कोतिर नेपालमा पैसा नहटाएर विदेशमा थुपार्ने नेताज्यूहरू हुनुहुन्छ नि, उहाँहरूलाई के डर भएको छ भने योचोटि नयाँ जेनेरेसनले लाने भयो, अब हामी चुनावमा गयौँ भने पत्ता साफ भनेर चुनाव बराल्ने योजनामा छन् ठुला दलहरू, चुनाव भाँड्ने।
चुनाव भाँड्ने? ए,
किनभने हिजो मात्रै हाम्रा पूर्व निवर्तमान प्रधानमन्त्री केपी शर्माज्यूको बोली सुनेको थिएँ मैले। अब चुनावमा जाने हो कि आन्दोलनमा जाने हो सोच्नै पर्ने भयो, किनभने एयरपोर्टमा मलाई प्रहरीले छामो भन्नुहुन्थ्यो।
सुन तस्करलाई जस्तो व्यवहार गर्यो भन्दै हुनुहुन्थ्यो।
उहाँलाई चाहिँ के लाग्दो रहेछ भने उहाँलाई चाहिँ कसैले छुनु नहुने, एकदम स्पेसल VVIP treatment गर्नुपर्ने, उहाँलाई चाहिँ पूजा मात्रै गर्नुपर्ने, उहाँलाई चाहिँ पैसाको बिटो मात्रै लगेर बुझाउनु पर्ने।
अनि त्यो त त्यो यस्तो रहेछ नि डाक्टर साहब, तपाईँले भन्नु नि पैसाको बिटो मात्रै बुझाउनु पर्ने, अघि भन्नुभयो कसैको घरमा पैसा रहेछ, कसैको करेबियनमा पैसा रहेछ होइन, कसैको चाहिँ कम्बोडियामा होला होइन भन्दै हुनुहुन्थ्यो।
दुर्गा प्रसाईले प्रमाणसहित भनिसक्नु भयो त।
अनि यो त बाध्यता रहेछ नि त डाक्टर साहब, म लिन्न चाहिँदैन हजुर, तिम्रो गाडी मलाई चाहिँदैन, तिम्रो पैसा मलाई चाहिँदैन भन्दा पनि त्यो मालपानीहरूले पुर्याउन आउँदो रहेछन्, ल हेर्नुहोस्, अनि 8-8 करोडको गाडी दिँदो रहेछन्, यो त बाध्यता रहेछ नि त। अब यो ल देख्नुभयो नि होइन, प्रष्ट बिचरा बालेनले त्यो अब मालपानीको गाडी चढ्नु पर्थ्यो होला त, अब त्यो बाध्यता हो नि।
त्यो अब होइन, यस्तो रहेछ, तपाईँले प्रश्न ठिकै उठाउनुभयो। यी नेताहरू पहिला जति पनि छन् नि कम्युनिस्टका, विशेष गरी ती नेताहरू बालुवाटारको मेरो घरमा नपुगेका कोही छैन। मैले लाल चिया पकाएर नखुवाएको, मेरी श्रीमतीले खाना खुवाएर भाँडा नमाचेका प्राय कोही छैन।
सबै आउँथे है,
सबै सबै सबै। अनि त्यो बेलाको आर्थिक हैसियत हामीलाई सबै थाहा छ। म मेडिकल डक्टर भएँ, बने, स्पेसलिस्ट भएँ, प्रोफेसर भएँ, मेरो पनि आर्थिक हैसियत मलाई पनि थाहा छ। उहाँहरू त्यस्तो धेरै पैसा चाहिँ घर महलहरू ठडिएका छन्, दुईवटा घर डढ्छन्, उता दमकमा घर डढ्छ, गुन्डुमा अर्को कुटी बनिहाल्छ। त्यस्तै गरेर 13 अरब भनेको त त्यो देउपाजीको त त्यो सागसब्जी किन्ने पैसा मात्रै अरे, त्यो 13 अरब त के हो र उहाँको लागि भनेपछि
अनि त्यो पैसा डढेर त अहिले सभापतिको पदै खाइदियो त अर्कोले।
हो, त्यो पैसा पनि डढ्यो। 13 अरब त्यो इन्जिनियरहरू, मैले तपाईँलाई साँच्चै युवराजीसँग भन्दा म सिरियसली नै भन्छु, त्यहाँ इन्जिनियरहरूले गर्दा 1000को नोटको साइज कत्रो हुन्छ, त्यसको त्यो ब्रेथ कत्रो हुन्छ भन्ने नापेछन्।
प्लिज प्लिज।
टोटल नाप्दाखेरि 13 अरब रुपियाँ निक्लियो। 13 अरब रुपियाँ घरमा राखेर 53 रोयल सल्युट भन्ने एउटा हुस्की हुन्छ, 1 करोड 7 लाख पर्छ नेपालमा। त्यो त उहाँहरूको त यसो आधा घन्टामा खाने मनोरञ्जन, जनताको नाममा 5 चोटि 6 चोटि प्रधानमन्त्री भएका छन्। अर्कोतिर कम्बोडियाका कुरा दुर्गा प्रसाईले आफै भन्नुभयो, केपी ओलीको 32 अरब रुपियाँ कम्बोडियामा मात्रै छ भन्नुभयो, अरूतिर कति होला? हो,
त्यो त बुझेँ, सुन्न, अब पुरानालाई अझै पनि गाली सुन्न, नै पुराना नेतालाई अझै पनि गाली गर्नु, तिनको बारेमा टिका टिप्पणी गर्नु भनेको वेस्ट अफ टाइम हो होइन।
गाली गरेको होइन, उनीहरूको बारेमा
त्यो एउटा कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्यो, अब पैसा कति जल्यो म त विज्ञ होइन, त्यो रक्सीको हिसाबमा चाहिँ के रहेछ भने त्यो 53 इयर्सको भन्नुभयो नि बोतल, त्यो बोतल त वास्तवमा देखिया होइन, बोतल अर्कै हो, त्यो प्रचार अर्कै गरे होइन, गर्ने हाम्रो बोधराज न्यौपानेजी नै हुनुहुन्छ। तर के रहेछ भने त्यो 53 इयर्सको आउँछ नि, कसैले गिफ्ट ल्याइदिए खाने हो, किनेर खाने त होइन। नेताको हातमा पैसा परे पछाडि त्यो कहिले रिटर्न आउँदैन अरे क्या। कुकुरको मुखमा हड्डी र नेताको हातमा पैसा चाहिँ उस्तै उस्तै हो बाबु भन्छन् कि मलाई त्यो जानकारहरू अलि अलि बुढापाकाहरूले नै मलाई भन्नुहुन्छ। अनि त्यो बोतल चाहिँ त्यही हुँदो रहेछ, त्यो फ्रीमा ल्याएको बेला क्वाप्प खाइहाल्यो होइन, तपाईँले भने जस्तो आधी घन्टामै सकाइहाल्यो, अनि अन्तबाट ठहरा ल्यायो अनि हालेर त्यही बोतलमा हालेर खाने रहेछन् कि। मैले धेरैको देखाएको छु भने
होइन, त्यो चाहिँ यसो हो, होइन, तपाईँले भनिहाल्नुभयो पाटनतिर त्यतिखेर खाएको ठहराको पैसा तिरेको छैन।
हो, धेरैको त्यो देखाएको छु।
नेपालका केही कम्युनिस्ट पार्टीका ठुला नेता जो प्रधानमन्त्रीसम्म भए त्यो पैसा चाहिँ तिर्दिए हुन्थ्यो, तिरेको छैन। आरके मैनाली भनेको झापा आन्दोलनको एउटा विद्रोही उसको नेता हो, उहाँको किताबै पढ्नु। पाटनतिरको त्यो एक पसलहरूमा त्यो एक गिलास स्वाट्ट पार्ने त्यो पैसा तिरेको छैन अरे, त्यो पैसा चाहिँ तिर्दिए हुन्थ्यो, त्यतिमा लोभ नगरे हुन्थ्यो।
कतिको चियाको पैसै बाँकी छ अरे।
त्यो त्यस्ता बाँकी कति छन् यी त हिसाबै भएनन्। तर त्यो जुन घरमा त्यो दिन भयो नि 40,000 जति मूल्य बराबर हुस्की बोक्ने मान्छे नै भेटेको छु। डढेको एआईबाट डढेको पैसा भन्छन्, एक झोला चाहिँ ल्याएँ हजुर, मेरो त ऋण पनि थियो, तिर्नु पनि थियो, अब अलिकति भनेर त्यो मान्छे मसँग छ।
हो र ल घाटा त घाटा लागेछ नि त हामीलाई त, आन्दोलनमा नगएको त घाटा लागेछ।
ए उसले ऋण पनि तिरो। त्यसपछि
हेर्नुहोस्, आन्दोलनमा गएको भए नेताको घरबाट पैसा नि चोर्न पाउने, अहिले फेरि चुनावमा उम्मेदवार नै हुनु पाउने।
उसले भन हुस्की अब हेर्नु है यहाँ मजा के भयो। उसले के भन्यो भने मलाई सिरियस कुरा भनेको है, उसले उसँग मेरो समाउ भेट भयो।
प्लिज।
म अहिले सबै प्रोफेसन यताउति खोलाउँदिनँ किनभने गोपनीयताका कुरा आउँछन्। उसले के भन्यो भने दुई चार झापड चाहिँ यहाँ मात्रै हाने, मैले धेरै हान्न त पाइनँ। अनि भित्र जाँदाखेरि पैसा जल्नुभन्दा अगाडि अलिकति भेटाइहालेन, त्यो ब्याग प्याक के भन्छ नि, रुक्स्याक के भन्छ नि, त्यो चाहिँ भरिहालेँ।
पछाडि।
त्यो भरेँ, मलाई अब कलेजको फिस तिर्न पनि सकेको थिएन, त्यो पनि तिर्दिएँ। अनि घरमा पनि अलिकति पैसा पठाएँ, साथीभाइहरूलाई भोजिदिएँ। अनि घुम्न मन थियो, मस्त घुमेँ, त्यो पैसा सकिएको छैन भनौँ सिधै।
ए त्यो आन्दोलन पछाडि घुम्न गएका डाम्नाहरू त त्यही पैसाले पो हो, मैले देखाएको छु धेरैजनाको।
धेरैले लगे नि पैसा त्यहाँबाट, त्यो सबै पैसा डढ्नुभन्दा अगाडि झिके।
ए
हुँदा हुँदा कतिसम्म भयो भने पैसा डढिसकेपछि पछि जाँदाखेरि त्यो रहल पल औँठी सौँठी सुन सुन पनि भेटे मान्छेले। तर उनीहरूले चाहिँ के भन्छन्, देउपा दम्पतिले भने एआईको भन्छन्।
होइन, तर अब मैले प्रसङ्ग के हो भने ठिकै छ, अब त्यो टिका टिप्पणीमा हामी नजाउँ, तर यस्तो रहेछ क्या, त्यो बाध्यता रहेछ नि त नेताको।
ल
अब बिचरा बालेनलाई त्यो जब 8 करोडको गाडी चाहिँ मालपानीको चढ्नुपर्ने हो र एउटा व्यापारीको गाडी उनलाई चढ्नुपर्ने हो र बाध्यता हो नि त। त्यो व्यापारीले चढ कि चढ भनेर कर गरेर त उसले चढ्या होला, हेर्नुहोस् होइन, त्यो त बाध्यता हो क्या। उनीहरूले नि पैसा चाहिँ म घरमा राख्छु भने अरू कुनै व्यापारीले ए राख राख यति राख भनेर दिएको होला क्या।
हो, तपाईँले भने जस्तै गरेर यति चाहिँ राखिदिनु हजुर, मेरो सानो काम हो, त्यति मात्रै गरिदिनु भन्ने हो क्या त्यहाँ। यति मेरो काम गरिदिनु, त्यो 2-4 करोड रुपियाँ।
नत्र बालेनले 8 करोडको गाडी चढेर हिँड्न कुन नैतिकताले दिन्छ मलाई भन्नुहोस् त?
सुन्नु सुन्नु, म तपाईँलाई एउटा भन्छु, म त
चप्पल नलाएका जनता, तपाईँ त त्यही ठाउँको मान्छे, तपाईँ त त्यही आठ राईको मान्छे हो नि,
उहाँ आठलाई पनि पुग्नु भएको छ हो।
तपाईँ त आठ राईको मान्छे हो नि। त्यो ठाउँको मान्छेले ल त्यो 8 करोड होइन 4 करोडको गाडीले कहिले देखाएको थिए
सुन्नु, एउटा तपाईँलाई भनिदिन्छु है त, होइन होइन सुन्नु, तपाईँलाई म एउटा प्रसङ्ग मिलाएर भन्छु।
भन्नु न, कहिले देखाएको थियो त्यो? Please please.
यो कुरा चाहिँ सम्पूर्ण हाम्रा आदरणीय भ्युवर्सहरूले हेर्न जरुरी छ, बुझ्न पनि जरुरी छ। यहाँ दुईटा कुरा छ क्या। एउटा केही नभएको हरि कङ्गाल जो एक गिलास रक्सीमा बिक्छ, जसले पढेको छैन, इतिहास भनेको मान्छे काटेको छ, जेल बसिया छ, त्यो मान्छेको कुरा छ। अर्को जो खानदानी परिवारमा जमिनदारकै छोरो छ, त्यस्ता डिफेन्डर गाडीहरू एभ्रिडे फेर्न सक्ने हैसियत खानदानी परिवारबाट राख्छ। अर्को कुरा आफ्नै प्रोफेसनबाट पनि इन्जिनियरिङ, स्ट्रक्चरल इन्जिनियर हो, मोस्ट ब्रिलियन्ट, त्योदेखि बाहेक कलाकार पनि हो।
त्यो त होइन, सुन्नु, कमाएर किन्दा त म तिनको खुट्टै ढोक्थेँ क्या कमाएर चढ्दा।
सुन्नु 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 सुन्नु
तर चप्पल लाउन नसक्नेहरूसँग भोट माग्दा एउटा व्यापारीले दिएको गाडी चढेर जान्छ भने भोलि त्यो व्यापारीको लागि उसले केही काम गरिदिनु पर्छै पर्दैन? तपाईँ लजिकल्ली सोध्नु त, पुराना नेताहरू बिग्रेका त्यही व्यापारीले गर्दा हो नि। के भयो?
युवराजी, म कुरा राम्रोसँग तपाईँलाई बुझाइदिउँ।
केपी ओली अस्ति प्लेनमा आएछन्, केपी ओली अस्ति प्लेनमा आएछन् क्या।
होइन होइन,
तर केपी ओली सत्तामा हुँदाखेरि नि बर्थडे केक समेत छुट्टै हेलिकप्टरमा कहाँ पुर्याएको?
आठैमा पुर्याए।
कसले? व्यापारीले हो नि, व्यापारीले हो नि।
हो हो,
त्यो व्यापारीको पक्षमा केपी ओलीले के के काम गरे? आज तपाईँको उनलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउँदै गर्दा त 8 करोडको गाडी चाहिँ उपहार दिन्छन्, चढ्न दिन्छन् भने भोलि पनि त उनीहरूले त्यही त गर्ने होला नि त।
यहाँ अलिकति
यो प्रश्न जनताले बुझ्नु पर्छ। तपाईँले भन्नुभयो उनी इन्जिनियर हुन्, स्ट्रक्चरल इन्जिनियर हुन्, पूर्व मेयर हुन्, उनको तलब होला, उनको ऱ्याप होला, उनको झ्याप होला, के होला, I don't care, उनको क्यापासिटी पनि छ।
उनको capacity पनि छ।
किनेर चढ न, किनेर चढ नि त।
हो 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 हो, तपाईँले भनेको माने। झापामा के भइदियो भने म उम्मेदवारी दिने हो भने यो मुलुकको सबैभन्दा भ्रष्टाचार गरेको भ्रष्टको विरुद्धमा उठ्छु भनेर झापामा उठे। ऊ जाँदाखेरि सुन्नु, त्यहाँ उसलाई मार्नको लागि डिजाइन गरियो बालेन शाहलाई, यसलाई यसरी मार्ने हो, यसलाई मारिदिउँ भनेर।
कसलाई?
किनभने केपी ओली जीकेलाई मान्छे मार्नु भनेको ठुलो कुरा होइन, तिनकुनेमा मान्छे मारेकै हो, 23 गतेको घटनामा स्कुलले बच्चा मारेकै हो। त्यो घटना देखेर सुन्नु, अब यहाँ तपाईँ सिरियसली कुरा सिरियस उठाएको हुनाले तपाईँले मलाई इन्टरप्ट नगरिकन सुन्नु।
Please please please.
उसलाई मार्ने थ्रेट भयो, त्यो उनीहरूले गरेको गोप्य त्यो जुन टिकटकमा गरेको च्याटको सबै निक्लियो।
अनि गाडी, अनि सुन्नु न, गाडीभित्र बसेर चाहिँ मार्नबाट रोकिन्छ, जोगिन्छ?
निक्लिसकेपछि सुन्नु न, म तपाईँलाई भन्दैछु, भन्न त पाउन, किन मदन भण्डारीहरूले पनि खोलाइमा खसाएर मारे हुन् कि, त्यो बेलादेखिको कुरा मलाई थाहा छ।
प्लिज, पाइयो। त्यो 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 गाडी नै खोलामा खस्यो भने बच्छ र?
सुन्नु न, म तपाईँलाई भन्छु, उसलाई मार्ने भन्ने योजना भयो र उसलाई मार्नका लागि एटेक पनि गरियो, तर भइदियो के भने सम्पूर्ण क्षेत्र नै, अब हेर्नु यहाँ केपी ओलीको गढमा जो 35 वर्षदेखि शासन सत्तामा छन्, जसले भ्यू टावर बनाउन आउँछ उसलाई त्यही ठाउँमा म तपाईँलाई भन्नै पर्छ, मैले यहाँ अब यहाँ उनले महोत्तरीतिर हाम्रा सप्तरीका जिल्लाहरूलाई गुइठा बनाउनेहरू भनेर हेपेका छन्, दमक मात्रै बनियो भनेका छन्। प्रधानमन्त्री भएका थिए, भ्यू टावर बनाए र राज्यको सबै मुलुकका सबै जिल्लाका बजेटहरू शोषण गरेर दमकमा लगेर खन्याएर फुर्ती लगाउने, त्यस्तै पऱ्यो भने मारिदिने भनेर योजना बनाएको कुरो बुझे। त्यो बुझेपछि तिम्रो ज्यानको सुरक्षा भएन, माया गरेर चढ मेरो गाडी 2-4 दिन भनेर कसैले दियो। यहाँ हेर्नु कुरा,
कर छल्नीले दिएछ।
त्यो कसले दियो मलाई त्यो हिसाब किताब भएन। ऊ त्यो गाडीमा चढे, त्यो गाडी फिर्ता पनि भइसक्यो, उसलाई अब त्यो गाडी छँदा पनि छैन। उनलाई पाथिभेरा पुग्नु थियो, उसलाई इलाम पुग्नु थियो, पाँचथर पुग्नु थियो, ताप्लेजुङ पुग्नु थियो, तेह्रथुम पुग्नु थियो, सङ्खुवासभा पुग्नु थियो, सुनसरी आउनु थियो, उसलाई सबैतिर पुग्नु थियो र मारिन्छन् भन्ने कुरो थाहा थियो। चढ्न कसैले दिए भने उनले त्यो गाडी चढे, तर त्यो डिफेन्डर, त्यस्ता डिफेन्डरका बाउ किन्ने हैसियत उसैसँग छ।
होइन, हैसियत भएको मान्छेले व्यापारीसँग चढ्ने होइन कि सर। मैले केपी ओलीलाई आलोचना किन गरेँ भने त्यो पाटेक फिलिप भन्ने घडी हुँदो रहेछ नि, सुन्नु, खै कति करोड त I don't know, मलाई प्राइस चाहिँ exact I don't know the price होइन, तर पाटेक फिलिप भन्ने घडी हुँदो रहेछ।
3 करोडको तिन हिरा जडित हो भने 3 करोड पर्छ।
हामीले त रोलेक्स भन्ने,
हिरा होइन, हिरा जडित हो भने 3 करोड पर्छ।
त्यो पनि कुन व्यापारीले दिएको भनेर हामीले त्यति बेला खुनखुत्रो गऱ्यौँ।
होइन, अहिले पनि गर्छौँ
अनि अहिले 4-4 करोडको गाडी पनि कुनै व्यापारीले दिँदा चाहिँ हामीले प्रश्न चाहिँ उठाउनुपर्छ, तिम्रो औकात छ भन्दैमा हुँदैन, तिमीले किनेर चढ्नुपर्छ कि। म चाहिँ यहाँ क्लियर छु।
त्यो।
अब तपाईँलाई समर्थन गर्न मन छ, समर्थन गर्दै गर्नुहोस्,
होइन, समर्थन विरोधको कुरै होइन, लजिक भनेको हो,
तर व्यापार लजिक यस्तो हो, व्यापारीले तपाईँको केही कुरा दिन्छ भने उसले त
पछि लिन्छ हो यो कुरामा होइन, यो कुरामा बालेन शाहजी तपाईँले हेरिहाल्नुहुन्छ मेरो इन्टरभ्यू, थाहा छ, अरूले पनि हेर्छन्।
नाफा घाटा त हेर्छ, नाफा घाटा त हेर्छ।
व्यापारीले दिँदाखेरि तपाईँ चढ्नुभयो, तपाईँले नुन खानुभयो, पछि नुन खाएपछि नुनको भाडा तिर्नुपर्छ, त्यसो नगरिदिएको भए हुन्थ्यो। तपाईँ त्यो मूल्य डिफेन्डर एउटा किन्न सक्ने नै मान्छे हो, त्यो कुनै ठुलो कुरै थिएन।
त्यही त,
तर यो कुरामा क्रिटिसिजम तपाईँको भएको छ है अलिकति
यो आयो नि त पोइन्ट के। सुन्नु न, मदन भण्डारी मर्दाखेरि उहाँको पोस्टमार्टम तपाईँले गरेको, तपाईँ पनि तपाईँको टिममा तपाईँले चाहिँ हेर्नु भएको थियो कि थिएन?
हो। होइन, मेरो टिमले मैले पुरै हेरेको नि, म त्यहीँ छु त। मर्ने बेलामा लास्टमा हात मैले मिलाएको होइन त,
हात मिलाएको है।
जिउँदो हुँदा पनि मिलाएको, मरेपछि मिलाउने अन्तिम पल्ट हात मिलाउने यो पृथ्वीमा मै हो, अर्को कोही छैन।
अनि
डिसेक्टिङ टेबलमा हात मिलाएको मैले
जीवराज आश्रितको चाहिँ पेटमा पानी थियो, मदन भण्डारीको चाहिँ थिएन भन्छ होइन।
आश्रितलाई पनि।
यो हल्ला हो कि के हो डाक्टर साहब, यो अलिकति क्लियरिफाई गरिदिनु न।
यसो छ,
होइन, तपाईँहरूले के लेख्नुभयो रिपोर्टमा लेखेको कुरा भन्नु, फेरि तपाईँले अहिले मलाई अहिले अनअफिसियल फेरि फर्दर अर्को
होइन होइन, जीवराज आश्रितज्यूको चाहिँ मैले फेरि मेरो रिपोर्ट मसँगै छ, हेर्छु एकचोटि।
यहीँ छ रिपोर्ट।
छ त म रिपोर्टको आयोगको मान्छे मै हो, आयोगमा मै छु, रिपोर्ट त छ नि मसँग।
ए, छानबिन आयोगकोमा पनि हुनुहुन्थ्यो र तपाईँहरू?
त्यो बेलाको म पोस्टमर्टम कमिटीको मान्छे हो नि त, म अथेन्टिक मान्छे हो, गभर्मेन्टले बनाएको मान्छे हो नि त म।
के थियो भन्नुहोस् त, तपाईँको बोलीलाई म अथेन्टिक मान्छु है त। फेरि
मेरो बोलीलाई अथेन्टिक मान्नु। खोलामा डुबेको मान्छेको फोक्सामा पानी हुन्छ, मदन भण्डारीकोमा पानी थिएन। त्यत्रो माथिबाट खसेको गाडीमा जिउमा चोटपटक हुन्छ, मदन भण्डारीकोमा त्यस्तो थिएन। जीवराज आश्रितको चाहिँ करङहरू भाँचिएका थिए,
करङ भाँचेको थियो,
करङहरू भाँचिएका, जसरी गाडी दुर्घटना हुन्छ त्यस्तै त्यस्तै खालको सबै कुरा थियो। मदन भण्डारीकोमा थिएन।
तपाईँहरूले रिपोर्टमा त्यही लेख्नुभयो?
मैले सबै लेखेँ नि, यो कारणले मारेको हो भनेर रिपोर्ट लेख्ने मान्छे हो म। रिपोर्ट मात्रै लेखिनँ, नेतालाई पनि भने बाबा मारेको हो खोज न भनेको हो मैले।
कज अफ डेथ चाहिँ के लेख्नु भएको थियो?
कज अफ डेथ मर्डर भनिदिएको,
रिपोर्टमै छ,
मेरोमा त्यही छ। अब अरूले के लेखे, अब त्यहाँ धेरै ठुलो कमिटी हुन्छ, आफ्नो आफ्नो ओपिनियन राख्ने हो। मेरो ओपिनियनमा यो कारणबाट, किनभने जिउमा निलडाम छैन, फोक्सोमा पानी छैन, माथिबाट खटेको यस्तो हुन्छ भनेर सबै लजिक छ। अर्को कुरा, गाडी लक छ, लक भएको गाडीबाट मान्छे निस्क्यो कसरी? एक। अर्को कुरो, अगाडि एउटा सानो प्वाल मात्रै छ त्यो गाडीमा, अहिले पनि होला म्युजियमतिर गएर हेर्नु, त्योबाट मदन भण्डारीको शरीर बाहिर निक्लिँदैन।
छ, त्यहाँ उसमा छ।
मलाई चित्त दुखाइ चाहिँ के हो भने नि युवराजजी,
ए त्यो गाडीको सिसाहरू सबै लागिरहेको थियो।
गाडी लक छ, अगाडि अगाडि होइन, यता साइडको होइन, अगाडिपट्टि सानो एउटा दुलो मात्रै, यत्रो दुलो मात्रै छ, सानो दुलो, जुन दुलोबाट कोही पनि निक्लिन सक्दैन।
अनि गाडी यता झ्यालपट्टि त्यति बेलाको फोटोहरू छ तपाईँसँग?
फोटोहरू खोज्यो भने त भेटिहाल्छु नि होला। म पोस्टमार्टम कमिटी, मेरो कमिटीमै सबै A to Z चिरेदेखि मरेसम्मको फोटो त्यहाँ वीर हस्पिटलमा गरेको हो पोस्टमार्टम।
हजुर।
त्यो रिट्रिभ भइहाल्छ, त्यो निकाल्न सकिन्छ। तर खोज्ने कसले? विगत 32 वर्षदेखि खोजी भएन। मेरो चित्त दुखाइ त्यही हो। म जहिले पनि सम्झिन्छु, जहिले पनि खोज भन्छु, तर कसैले खोजेनन्, खोज्न जाँगरै चलाउँदैनन्, त्यो कुरो उठाउनै दिँदैनन्।
मदन भण्डारीलाई मारेर सबैभन्दा बढी बेनिफिट चाहिँ कसलाई भयो?
त्यसपछि त तपाईँले देखिहाल्नुभयो नि, अब यो किन भन्नु र?
तपाईँ भन्नुहोस् न बकलले। अनि काङ्ग्रेसलाई भयो कि एमालेलाई फाइदा भयो?
काङ्ग्रेसलाई पनि भयो, एमालेलाई त मालामाले भइगयो नि। यसलाई एमालेका त धेरै मान्छेका त महल ठडिए, ठुला ठुला पोस्टमा गए, शक्तिशाली भए, मै हुँ भन्ने भए।
अनि अघि तपाईँले भन्नुभयो नि बालेनलाई मार्ने प्लान गरेछन् भन्नुभयो नि त, बालेनलाई मार्दाखेरि एमालेलाई फाइदा हुन्छ कि रासोपालाई?
अब यो होइन, यो गम्भीर तरिकाले नि
यो प्रश्न गम्भीर छ है, तपाईँले गम्भीर तरिकाले उत्तर दिनुहोस्। तपाईँले जे कुरा भन्नुभयो म गम्भीर भएर भने भन्नुभयो होइन, बालेनलाई मार्दाखेरि रासोपालाई फाइदा हुन्छ कि एमालेलाई, मलाई भनिदिनुहोस् त।
दुइटैलाई फाइदा छ, दुइटैलाई फाइदा छ। किनभने एउटा कुरा बुझ्नुहोस्,
ट्रम्पको कान नजिकबाट गोली गएर ट्रम्पलाई गोली हान्दाखेरि फाइदा कसलाई भयो?
होइन होइन, फाइदा त
ट्रम्पको प्रेसिडेन्सियल क्याम्पेनमा तपाईँको त्यो
त्यो बेलामा म अमेरिकामै थिएँ,
जुन बेला फायरिङ भयो त्यो फायरिङले गर्दाखेरि फाइदा कसलाई भयो? ट्रम्पलाई भयो नि।
उसैलाई भयो।
अब बालेनको कसैले हत्या गर्यो भने फाइदा कसलाई हुन्छ त?
अब रासोपामा भएको कारणबाट रासोपालाई देखिन्छ, तर यहाँ नेपालमा चाहिँ यो कुरा चाहिँ अलिकति फरक दृष्टिकोणले पनि हेरौँ।
तर हामी इलेक्सनमा छौँ नि त, इलेक्सनको बेलामा
होइन होइन, इलेक्सनमा छौँ। अब सुन्नु, यहाँ अब तपाईँले कुरा उठाइहाल्नु, म सिरियस कुरा उठाउँछु। यो कुरा उनीहरूले पनि बुझ्नुपर्छ।
तपाईँले भन्नुभयो नि त अल अफ सडन, तपाईँले भन्नुभयो नि त जसरी मदन भण्डारीलाई सिद्ध्याए त्यसै गरी बालेनलाई सिद्ध्याउन सक्छन् भन्नुभयो, त्यही भएर मैले त कुरा त क्लियर त पारिदिनु पऱ्यो नि त,
होइन, क्लियर पार्नु न, मैले भन्थ्यो तपाईँलाई,
भन्नु न।
केही दिन अगाडि रवि लामिछानेजीको मुद्दा फिर्ता भएको थिएन, सम्पत्ति शुद्धिकरणको सङ्गठित अपराधको।
हो,
ऊ चुनाव जिते भने पनि प्रधानमन्त्री हुन पाउँदैन थिए। यहाँ हेर्नु है, अब यो मैले कसैलाई दोष आरोप होइन, मनमा लागेको कुरा ओपनली भन्ने बानी छ, तपाईँसँग भन्छु।
please please sir,
अब यसो हेर्दाखेरि छोटो अवधिमा नामै नसुनिएको मान्छे काठमाडौँमा मेयर जितेर पपुलर भयो, यति पपुलर भयो कि विश्व चर्चित भयो। उसलाई प्रधानमन्त्रीमा प्रोजेक्ट गर्दा पार्टी नै बहुमतमा आउँछ भन्ने कुरो रासोपालाई लाग्यो। हेर्नु है, अब तपाईँ सुन्नु, एकछिन धैर्य गर्नु।
please sir.
त्यसपछि उनीहरूले प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा प्रोजेक्ट गरे, तर अलिक पछि गएर के भयो भने अब रासोपाका चेयरपर्सन रवि लामिछानेजी पनि प्रधानमन्त्री हुन पाउने स्थिति भयो। त्यो सहकारीको मुद्दा, त्यो ठगी, त्यो केही पनि छैन, प्रमाण छैन, केही हुँदैन, प्रधानमन्त्री हुन पाउने ढोका खुलो,
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गरे पछाडि ढोका खुल्यो।
ढोका खुलो भनेपछि बेकारमा उसलाई भनिएछ आफै प्रधानमन्त्रीको क्यान्डिडेटमा जानुपर्ने रहेछ कि भन्ने कतै कतै लोभ पलाउन पनि सक्छ। यो त एउटा काठमाडौँको मेयर मात्रै थियो, मसँग त 21 जना सांसद थिए भन्ने पर्न सक्छ नि, ह्युमन नेचर हो त्यो, होइन र? तर अब उहाँले त्यसो गर्न सक्नुहुन्न, किनभने प्रधानमन्त्रीको रूपमा बालेन शाह वर्ल्ड वाइड इस्टाब्लिस्ड भइसक्नुभयो।
Okay, no more further comment यसमा होइन, फर्दर आर्ग्युमेन्ट पनि मैले गरिनँ। अब अर्को कुरा बताइदिनुहोस्, बालेन शाह प्रधानमन्त्री भए भने देशको भाग्य भविष्य परिवर्तन हुन्छ? तपाईँहरू त पहिला ज्ञानेन्द्र शाह चाहिन्छ भन्दै हुनुहुन्थ्यो, अब अहिले बालेन शाह भन्नुहुन्छ होइन?
हजुर हो,
बालेन शाह कि ज्ञानेन्द्र शाह त सर?
ज्ञानेन्द्र शाह नि। अब त्यो त त्यसमा त there is no doubt, के कुरा गर्नुहुन्छ? अर्को कुरो तपाईँलाई बुझाइदिउँ,
ज्ञानेन्द्र शाहको भन्दा बेसी क्रेज त बालेन शाहको रहेछ। आमामा जहाँ जाँदा पनि मान्छे हेत्तेरिका।
होइन नि,
अब त तपाईँको कुन दिन होइन अलिक बालेन शाहले अलिकति साह्रो गरिबक्स्यो, अलिकति गिलो गरिबक्स्यो भनेर समाचार आउन थाल्छ अब।
होइन होइन होइन, यसमा तपाईँलाई क्लियर गरिदिउँ।
प्लिज।
ज्ञानेन्द्र हाम्रो महाराज धीराज सरकारलाई फिर्ता गराउने क्रममा यो आयो भने चाहिँ फिर्ता हुन्छ भन्ने होपमा नेपाली जनता खुसी भएका हुन्। अर्को कुरो, उहाँको बुबा नै राजाको फिजिसियन, उहाँ आफै पृथ्वीनारायण शाहको जयन्तीमा पोर्ट्रेट राखेर नेपाललाई शुभकामना दिएको, उहाँको रङ रङमा राजतन्त्र राज संस्था छ, तर रासोपाभित्र छैन। रासोपाभित्र एमसिसी भित्र्याउने, देश टुक्र्याउने देशघातीहरू पनि छन्, यो हामीले सबैले चिनेको छ। त्यसकारण बालेनमय हुन्छ जस्तो देखिएको छ। प्रधानमन्त्री भए भने हेर्दै जानु युवराजजी, अरूले नल्याउलेन्, बालेन्द्र शाहले सबैभन्दा पहिला राजालाई सिंहासनमा राख्छन्। जनकपुरमा गएर हेर्नु, भगवान रामले बिहे गरेको ठाउँ, माता जानकीको ठाउँ, उत्पत्ति भएको ठाउँ, राजा जनकको ठाउँ जनकपुरमा गएर कसम खाए उनले, पाथिभरा देवीमा गएर कसम खाए, मलाई मेरो मुलुकको धर्म परम्परा संस्कृति मन पर्छ, त्यो जोगाउने चाहिँ बालेन शाह रहेछन् भन्ने कुरो उनले प्रमाणित गरे। तराईमा त्यही लहर छ। राज संस्था त आइसक्यो, अब सरकारको सवारी हुँदैछ त जनकपुरमा। यहाँ कुरो मिल्दैछ क्या यहाँ। अब त्यो हामीले किन कुरो चपाउनु, बालेन शाहले लगेर सिंहासनमा राख्छन्।
त्यही त। अब त्यसो भए राप्रपालाई भोट दिनु पऱ्यो, रासोपालाई भोट दिनु पऱ्यो, राप्रपालाई होइन?
राप्रपाले आफ्नो एजेन्डा छोडेको छैन, तर केपी ओलीसँग मिलेर फेरि चुनाव लडे भने
मिले छैन नि त योपालि।
योचोटि मिल्या छैनन्, म खुसी छु, त्यसकारण म त्यहीँ छु। तर यदि मिले चुनावी तालमेल गरेर फेरि केपीलाई जिताउने साँडगाँड भयो भने डाक्टर रामप्रसाद उप्रेतीले राजीनामा दिन्छ राप्रपाबाट, स्वतन्त्र बस्छु, मलाई पुगेकै छ, प्रोफेसर हो, संसारमा बिक्छु, त्यहाँ एक पैसा लिएको छैन, केही मलाई लिनु दिनु छैन, कुनै आश गरेको पनि छैन, मलाई मेरो मुलुक चाहियो, मलाई मेरो वैदिक सनातन चाहियो, मलाई नेपालमा राज संस्था चाहियो। राज संस्था बिना टुरो भए, राज संस्था बिना ती नेता पनि टुरो भए, तिनीहरूको पनि माया लाग्छ हौ मलाई।
तर बालेन शाहको क्रेज देख्दाखेरि त होइन, राजाको भन्दा बेसी क्रेज त बालेन शाहको छ जस्तो पो देखियो है।
होइन, यसो छ, राजाको क्रेज बेग्लै हो, उहाँको क्रेज बेग्लै, यो चुनावी क्रेज हो। तर बालेन शाह अल्टिमेटली राजभक्त हुन्।
बालेन शाह
तपाईँले शङ्का नमान्नु न यसमा, म नबुझिकन लाग्दिनँ, मलाई भेट्नु पर्दैन क्या, मलाई त्यो धेरै पर्दैन।
तपाईँले भेटघाट गरेर कुराकानी गर्नुभएको छ?
तर त्यो रासोपाभित्र राष्ट्रघाती र राष्ट्रद्रोही धेरै छन्, यो चाहिँ बुझेको छु। तर बालेन शाहले चाहिँ त्यसो गर्दैनन्। उनलाई घरकै पनि सम्पन्न, पढे लेखेको मान्छे, संसारभरि नाम गएको मान्छे, उनलाई दुःख केहीको पनि छैन।
दुःख त पर्दै पर्दैन, मालपानीहरू छँदैछन्, अनिखेरि के दुःख पर्ने?
होइन, उनको आफ्नो आर्जनबाट त हुन्छ नि, ऊ स्ट्रक्चरल इन्जिनियर,
होइन, मालपानी छँदैछन्, सुपारी छँदैछ, मालपानी र सुपारी भएपछि टेन्सन छैन।
उनलाई त्यो जरुरी छैन। अरू भोका नेतालाई चाहिँ चाहिन्थ्यो होला त्यो, त्यस्ता मूल्य गाडी चढेको कुरा नगर्नु न।
अनि गाडी अनि कहाँबाट आयो त भने भन्दैछु त, अनि त्यही मालपानीकै गाडी रहेछ। अनि
अब सुरक्षाको लागि त्यहाँ थ्रेट देखेर कसैले दियो भने, माया गरेर दियो भने तपाईँलाई ज्यान असुरक्षा। मदन भण्डारीलाई पनि भनेको थियो, तिम्रो ज्यान असुरक्षा छ।
माया केपी ओलीलाई पनि त माया गरेर केक लगिदियो नि त आठराईमा, उनले ल्याउ बाबु ल्याउ भने त होइन होला नि त।
अब त्यो दिने मान्छेले नि बुझुन्, अब म के भन्नु र।
Thank you. अनि हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ डाक्टर साहब तपाईँलाई?
हर्क साम्पाङ चाहिँ मलाई एउटा यो मुलुकमा ढुङ्गा माटो खेलाएको एउटा जनजातिको छोरो प्रधानमन्त्री हुने हिम्मत गरेको होइन, माटो ढुङ्गासँग खेलेको मलाई त राम्रो लाग्यो हो। तर उहाँका पछिल्ला अभिव्यक्तिहरू चाहिँ मलाई मन परेको छैन। उहाँले के भन्नुभयो भने म जस्तो जान्ने मान्छे कोही पनि छैन नेपालमा भन्नुभयो, त्यो मलाई मन परेन। अर्को कुरो उहाँले आफूलाई सिधै प्रधानमन्त्रीमा क्लेम गर्नुभएको छ।
अनि बालेनले गरे होइन र?
होइन, बालेनले प्रधानमन्त्री भनेको छैन नि।
लौ, प्रधानमन्त्रीको क्यान्डिडेट मलाई बनाउने भए रासोपासँग मिल्छु भने नि त, अनि मिले होइन त। अहिले पनि त प्रधानमन्त्रीको क्यान्डिडेट त बालेन हो नि त।
होइन, यो मिडियामा म मिडिया हाउससँग म सुन्नु सुन्नु सुन्नु, होइन होइन होइन, यसो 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 होइन होइन, यसो उनले त्यो भनेका छन् भने मैले त सुनेको छैन र मात्रै
होइन, फेरि बालेनले त्यही त, बालेनले त्यही कुरा बोल्दाखेरि चाहिँ मन पर्ने होइन, फेरि हर्कले बोल्दा चाहिँ मन नपर्ने। लौ, एग्रिमेन्ट छ, एग्रिमेन्ट पेपर देखाइदिउँ।
होइन, त्यो होइन, एग्रिमेन्ट होइन, सुन्नु होइन, होइन, तपाईँले भन्नै पर्दैन, भन्दा पुगेको।
रासोपा र बालेनको एग्रिमेन्ट पेपर छ।
तर बालेनको मुखबाट अहिलेसम्म म नेपालको प्रधानमन्त्री हुन्छु, बरु उनले के भनेको चाहिँ सुने भने मैथिलीको छोरो भएर मलाई चुनाव नजिताउनु भन्दी, म काम गर्न सक्ने मान्छे कोही छ भने उसलाई छान्नु भनेर सिकाए। तराईवासीको भाषण सुनेको मैले, एग्रिमेन्ट हेर्न भ्याएको छैन। तर बालेन के अरे हर्कजीले चाहिँ के भनेको सुनेको छु भने यो मुलुकमा मभन्दा जान्ने मान्छे कोही पनि छैन, मुलुकको प्रधानमन्त्री मै हो भन्नुभयो उहाँले। त्यसरी क्लेम नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
गगन थापालाई काङ्ग्रेसले प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर अगाडि गएको छ। केपी ओलीलाई प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर एमाले गएको छ। रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर अगाडि गएको छ। अनि आफ्नो पार्टीकोले जित्यो भने म पनि प्रधानमन्त्री हुन्छु भनेर उनले घोषणा गर्न नमिल्ने हो र भने यसमा हेर्ने नजरमा हामीमा फरक पो हो कि सर?
होइन, यसो भयो
अब उनको उनी अन्डरडग हो, उनी
होइन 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 भन्दा होइन, प्रधानमन्त्री म हुन्छु भन्न पाइयो, तर मभन्दा जान्ने मान्छे नेपालमा छैन, म नै हो सबैभन्दा जान्ने भनेर अलि आडम्बर नगरिदिएको भए राम्रो देखिन्थ्यो भन्ने सजेसन मात्रै हो मेरो। भन्न पाउनुहुन्छ, किन नपाउनु?
तर काम गर्ने मान्छे चाहिँ फेरि हर्क साम्पाङ हो रहेछन् है। हेर्नुहोस् त कति काम गरेको रहेछन् धरानमा। तपाईँ जानुभएको छैन होला है धरान अहिले?
धरान ससुराली हो, धरानमा के के गरे भन्ने सबै थाहा छ।
काम त थुप्रो गरेर रहेछन् नि सर। अरू मान्छेले त दसौँ वर्षमा गर्न सक्ने काम उनले 3 वर्षमा गरेर भ्याइसकेका रहेछन्।
तपाईँले काठमाडौँमा बालेन शाहले काम गरेको देखाएको छ कि छैन?
देखाएको छु कति
एप्रिसिएट गर्नुहुन्छ कि सुनिता डङ्गोल जस्तै हो?
राम्रो कामलाई एकदमै एप्रिसिएट गर्छु होइन। मैले त अझ सबै थाहा छ मलाई के के गरेँ भन्ने कुरा।
हो, केही नहुने विद्यार्थीलाई 10% छात्रवृत्तिमा बोर्डिङ स्कुलमा पढाउन सकेको थियो कसैले?
कानुन
खोला किनारमा घर नबनाऊ बाढी लाग्छ, सहरको सौन्दर्यीकरण गरौँ भनेको थियो कसैले? अहिले बालेन शाह हटेकै दिन ट्राफिक बिग्रियो, खोला किनारमा घर बनाउन मान्छे थालिसके, खोला पुरेर घर बनाउन थालिसके। भनेपछि एउटा मान्छेले कति फरक पारेर छ काठमाडौँमा। एउटा मान्छेले, त्यो मान्छे कार्यकारी प्रधानमन्त्री भएर आयो भने मुलुक बन्ला भन्ने युवाहरूले होप गर्न पाउँछन्। युवाहरूले होप गरे, विश्वभरिका युवाहरूले होप गरे। मेरो के लाग्छ?
तर युगदेखि युगसम्म, चुनावदेखि चुनावसम्म अनि बिचौलियादेखि बिचौलियासम्म मात्रै रहेछ जस्तो लाग्यो मलाई चाहिँ। यो नेपालको राजनीति, नेपालको राजनीति
अब त्यो त्यस्तो चाहिँ नहोस्, नेपालको राजनीति त्यो चाहिँ टुटोस्, यिनैले टुटाउन्। र अब यही इन्टरभ्यूबाट पनि बुझुन् कि अब कसैले दिएको गाडी, उनले त्यो ताप्लेजुङ जाने क्रममा कसैले एउटा खानेकुरा खान दिएको थियो, खानेकुरो खाएनन् उनले, त्यो खाएनन्। त्यो बिचरा उसले चाहिँ शुद्ध मनले हाई लेक सिकनेस भन्छ त्यो नलागोस् भनेर, ए त्यो हाई अल्टिच्युड सिकनेस नलागोस् भनेर दिएको, खाएनन्। त्यो छोडे जस्तै गरेर मारे मारुन् मेरै गाडीमा जान्छु भनेर आफ्नो गाडी चढेर अर्काको गाडी नचढेको भए अझै राम्रो हुन्थ्यो। यो तपाईँले सोध्ने मौकै पाउनुहुन्न थियो। तर तपाईँले यति सोधेपछि सेन्सिटिभ छन्, उनको मिडिया सेन्टर हब एकदम खतरा छ, सुनिहाल्छन्, फेरि चढ्दैन, चढ्यो भने आफ्नै चढ्छन्।
त्यो त नचढे चाहिँ राम्रो हुन्थ्यो भन्ने भयो।
हो होइन, यो हामी सबै शुभचिन्तकहरूले भन्ने त्यही हो। अरूको गाडी नचढ्नु, अरूको नुन नखानु, देशको नुन खानु, देश मात्रै सोच्नु। तपाईँको पार्टीले राष्ट्रघात गर्न गर्न खोज्छ, किनभने त्यहाँभित्र स्वर्णिम वाग्ले जी जस्ता मान्छे ज्यूहरू पनि हुनुहुन्छ जसले यो मुलुकमा एमसिसी ल्याएर नेपाल चाहिँ सकिहालौँ भन्ने छ उहाँहरूको। यो हामीले नबुझेको होइन, बुझ्या छ। हरेक मान्छेको स्टडी भइरहेछ नेपालमा। अहिलेको जुगमा नेपाललाई माया गर्ने नेपाल पुत्रहरू पनि नेपालका छोराछोरीहरू छन्, जिउँदै बाँचेकै छन्। त्यति सजिलै नेपाल खान सकिँदैन। जुन बेला ब्रिटिसहरूले नसकेको, सुत्केरी आमाहरूले बचाएको नेपाल कसैले सकौँला भन्ने धृष्टता नगरे हुन्छ। नेपाल सक्न खोज्ने, नेपाल मास्न खोज्ने, नेपाल मिच्न खोज्नेहरू खबरदार।
योपालि राप्रपा भन्ने पार्टी त हराएर जान्छ जस्तो लाग्यो, बिलाएर जाला।
होइन, योचोटि राप्रपा मात्रै होइन, अरू कसैको नामै सुनिँदैन। न काङ्ग्रेसको नाम सुनिन्छ, न एमालेको नाम सुनिन्छ, खालि बालेन शाह मात्रै सुनिन्छ।
बरु होइन, एकातिर बालेन छ, अर्कोतिर हर्क साम्पाङको पनि क्रेज त बबालै रहेछ नि सर। हेर्नुहोस् त सुर्खेतमा, आमामा तपाईँले हेर्नुभयो भिडियो,
होइन, सुरुमा उहाँको बवाल होइन, धरानमा पनि देखेँ, गौशाला होइन गौशालामा पनि देखेँ, पश्चिम नेपालमा पनि देखेँ।
अहिले पनि बबालै छ भने भित्रभित्रै जन्म त।
तर उहाँले आफ्नो बोली कन्ट्रोल गर्नु भएन भने उहाँले आफूले आफैलाई सक्नुहुन्छ।
अब उहाँसँग त मालपानीको त्यो गाडी छैन, मालपानीको दाम छैन, मालपानीको त्यो 5 करोडको पनि कुरा आइरहेछ। अर्को एउटा के भन्ने के बन्द भन्ने छ नि एउटा पेजलाई, त्यो पेजलाई 5 करोडको चाहिँ एग्रिमेन्ट गरेको भनेर बोलिरहेछन्। अब त्यस्तो पैसा उनीसँग छैन, उनी त बिचरा बोल्ने माध्यम पनि त्यही फेसबुक, लेख्ने माध्यम पनि त्यही फेसबुक, चिच्याउने रुने सबै गर्ने माध्यम त्यही फेसबुक छ होइन।
होइन, उनको स्ट्याटस हेरेँ, मलाई मजै लाग्यो। मैले राति उनको अघि स्ट्याटस हेरेको थिएँ। म राति 2 बजे पनि लेख्छु, लेखेको 5 मिनटभित्रमा एन्सर आउँछ भनेपछि सबैले मलाई मात्रै हेरेर बसेका छन्, कतिखेर हर्कको आउँछ भनेर हेरेर छन् भन्ने कुरो छ। मुलुकलाई माया गरेको, मुलुकलाई घात गरेका छैनन्, बरु ढुङ्गा माटो बोकेकै छन्।
एक रुपियाँ पनि भ्रष्टाचार काहीँ गरेको कसैले देखाउन सक्छ भने म त्यही दिन मर्छु भनेर उनले त कसमै खाएका छन्।
होइन, त्यो होइन होइन, उसले होइन भ्रष्टाचार गर्दैन, भ्रष्टाचार उसले गर्दैन।
एक रुपियाँ मात्रै ल 3 वर्ष 3.5 वर्ष चलाए।
सुन्नु, मलाई मन परेको, मेरो म त माइडियर हो नि त, मेरो ससुराली गाउँको मान्छे, बिपिकेआइएचएस धरान घोपाको भ्रष्टाचारको भण्डाफोर गर्ने मान्छे र आफै श्रम गरेर श्रमको मूल्य के हो भन्ने कुरो मेयर भइकन पनि ढुङ्गा माटो बोक्ने मान्छे, फेरि हाइली एजुकेटेड क्या, फेरि त्यो पढे, फेरि संसार बुझेको मान्छे, चान्चुने मान्छे चाहिँ होइन। तर उहाँले आफ्ना अभिव्यक्तिहरू अलिकति थोरै सम्हालेदेखि राम्रो हुन्थ्यो उहाँकै लागि भन्ने लाग्छ। चुनाव हो, हेर्दै जाउँ न,
तर भोट त राम्रै ल्याउँछन् जस्तो लाग्यो त डाक्टर साहब। अहिले यसो हेर्दाखेरि होइन, कोही भन्छन् एक भोट घन्टी एक भोट माटो भन्छन् भने
समानुपातिकमा सोतर पार्न पनि सक्छन्।
यसो म त्यहाँ म त गएँ त, धेरै ठाउँ गएँ होइन, धेरैवटा जिल्ला घुमेँ, अझै पनि जान्छु। यसो बुझ्दाखेरि एक भोट चाहिँ मन परेको मान्छेलाई दिने, एक भोट त माटोलाई दिने हो, समानुपातिक त भन्छन्
पहिला त्यो गाई त्यो कमल थापा उठे बेला सुरुमा त्यस्तै थियो, अब भन्थे, अहिले ठ्याक्कै त्यस्तै छ।
हो त। एक भोट गाछी एक भोट बाछी भन्थे,
अब हर्क साम्पाङले त्यो अलिकति त्यो बोली मात्रै कन्ट्रोल गरिदिएको भए त झन्डै प्रत्यक्षमै पड्काइदिन्थे जस्तो लाग्ने पो स्थिति थियो त। उनले आफैले आफैलाई सक्दैछन्
त्यही भएर त अनि कुलमानलाई देख्नु छुट्यायो नि त, रासोपामा लगेनन् नि।
होइन, ऊ आफै छुट्टिनु भएको।
सक्यो है कुलमान चाहिँ।
कुलमानजी चाहिँ जानै हुने थिएन। मैले भने ल युवराजी
यो दुईटा पात्र चाहिँ पत्तुरै रहेछन् कि, एउटा कुलमान घिसिङ होइन, अनि एउटा महावीर पुन के।
हो होइन, महावीर पुनको बारेमा भन्छु, कुलमानजीको बारेमा भनौँ है पहिला। यही कुर्सी चाहिँ यही हो, यहाँ बस्नुभएको, म यहीँ बसेको, हाम्रो 3 घन्टा कुरा भएको छ।
ए कुलमान घिसिङ छ। ए
नेपालमा लोड सेडिङ गरेको हुनाले तपाईँ मेरो भगवान हो भनेर चरण स्पर्श गर्ने मान्छे पहिलो नेपाली डाक्टर प्रोफेसर मै हो। माथि लगेर धपक्क बलेको काठमाडौँ देखाउने मान्छे पनि मै हो। उहाँ आफैमा एउटा भगवानको रूप लिइसकेको मान्छे, त्यो चुनाव सुनाव भएर त्यो नेपालको प्रधानमन्त्रीको के भ्यालु छ र के हुनु र नहुने के अर्थ छ?
दाम आउँदो रहेछ नि त मालपानीको, थाहै तपाईँलाई थाहै छैन भने दाम मालपानीको दाम आउन्जेल छ, मालपानीको दाना पानी कसैले छोड्न सक्छ र?
होइन, त्यो दाम पानी छ। अब सुन्नु, अनि मैले चाहिँ उहाँलाई नउठेर आफ्नो जुन एउटा लोड सेडिङ हटाएर एउटा पाएको एउटा चाहिँ जनताको नजरमा भगवानको स्थान पाइसकेको मान्छे नउठिदिएको भए हुन्थ्यो भन्ने लाग्या हो।
तर उहाँलाई पनि अब म लड्छु, चुनाव लड्छु, अब इन्ट्रेस्ट लागेको होला, ठिकै छ, उहाँको वैयक्तिक स्वतन्त्रता हो, उठ्नु भएको थियो, ठिक छ। तर उता गएर सम्झौता गर्नुभयो, फेरि झिकिएर फेरि यता आउनुभयो भनेपछि यसले गर्दाखेरि उहाँमा चाहिँ कतै पदको लोलुपता पो रहेछ कि भन्ने खालको कता कता अलिकति उहाँको इमेज बिग्रेको छ। भले म कुलमान घिसिङजीलाई जीवनभरि म ऋणी छु, किनभने मेरो घरमा बत्ती बल्या छ।
अनि महावीर पुन हेर्नु न, म त किताब बेच्दा बेच्दै मन्त्री भएको मान्छे, अब यो पछि पनि किताब बेच्न जाने हो भन्थे होइन, तर राजनीतिको किडाले ट्वाक्क टोके पछाडि चाहिँ जिन्दगीभरि नै त्यो घाउ बस्दो रहेछ नि त।
होइन त्यो होइन, फर्स्ट होइन हो। अब हेर्नु यहाँ तपाईँलाई हो, मलाई तपाईँसँग कुरा गर्ने इन्ट्रेस्ट लाग्यो।
नसा कस्तो लाग्दो रहेछ कि
अब महावीर पुन्जीसँग शिक्षा मन्त्रालय उहाँकै कार्यालयमा मेरो एकछिन कुराकानी भएको छ। उहाँले मलाई धेरै दुःख सुखका कुरा पनि भन्नुभयो। उहाँ जस्तो सिम्पल, उहाँ जस्तो वर्ल्डमा साइन्टिस्ट त हो नि त, त्यो त हामीले माने पनि नमाने पनि विश्वले मानेको साइन्टिस्ट हो। हामी साइन्टिस्टलाई भन्दा पनि जनता माराहरूलाई मार्ने चलन छ नेपालमा, होइन? घुसियाहरूलाई मार्ने, धनी धनाढ्यहरू ठुलो गाडीमा हिँड्नेलाई चाहिँ हजुर भन्ने चलन छ।
ए त्यही भएर बालेनले 8 करोडको गाडी चढाए। ए त्यो ठुलो गाडीमा भयो भने चाहिँ हजुर भन्छन् नि त होइन?
सुन्नु न, होइन म महावीरको होइन, महावीरको कुरा मात्रै गर्दैछौँ अहिले हामी।
प्लिज।
अनि म्याग्दीमा जानुभयो, सबभन्दा पहिला त शिक्षा मन्त्री भएकै बेलामा पोखरामा त्यो लेक साइडमा यसो चप्पल पड्काउँदै श्रीमती लिएर हिँड्छ, को हिँडेको भनेर यसो हेर्छु त महावीर पुन।
त्यही त।
ए बाबा, अनि उहाँलाई त त्यो अगाडि पुलिस सेक्युरिटी आर्मी पुलिस भएको त मलाई झर्को लागिरहेको रहेछ। म्याग्दीमा अस्ति गएर भन्नुभयो, जे मनमा छ त्यही भन्ने मान्छे हो। चुनाव प्रचार प्रसारमा गएको छ, एउटा ब्यानर पनि छैन, माइक पनि छैन, मान्छे पनि छैन, कोही पनि छैन। यसो उठेको छु है, त्यहाँ देऊ भने त्यहाँ गरौँला, के के गर्ने भन्नुहुन्छ, यसो किताब सिताब गर्नुहुन्छ। नेपालमा पहिलोचोटि कोही पनि उम्मेदवारले त्यसरी मत मागेको यो पहिलो रेकर्ड हो। एक अर्को कुरो,
त्यो त हर्क साम्पाङले प्रत्येक दिन भनिरहेका छन्, मलाई भोट दिए दिऊ, नदिए नदिऊ, तिमीले मलाई भोट दिएनौ भने आफ्नै भविष्यमाथि ढुङ्गा हानिरहेछौ भनिरहेको
त्यो ठिक छ, त्यो ठिक छ, मैले बुझिसकेँ। त्यसपछि उहाँले अर्को के गर्नुभयो भने किताब बोक्नुहुन्छ, यही किताब हो, मन्त्री हुँदा झन्झट रहेछ, धेरै घाँडो हुँदो रहेछ, एउटा काम गर्न पनि उता सिफारिस यता सिफारिस,
अनि के गर्छ भने फुल पावर मन्त्री भएको मान्छेले मन्त्री छोडेर चुनाव लड्न आएको छ, एक थान स्वतन्त्र उम्मेदवारी जितेर के गर्छ त?
होइन।
जनतालाई ढाँटेर 1 घन्टा अगाडि, नोमिनेसनको 1 घन्टा अगाडिसम्म जनतालाई ढाँट्ने मान्छेले नि भोलि फेरि सत्तामा गयो भने कति ढाँट्छ होला सर त्यो मान्छेले।
हजुर,
म उनको सादगी जीवनबाट प्रभावित, म उनलाई एकदमै सम्मान श्रद्धा गर्ने मान्छे क्या, उनलाई धेरै पटक भेट्न गएको छु त्यो राष्ट्रिय आविष्कार केन्द्रमा क्या।
अब हजुर हजुर हजुर,
तर 1 घन्टा अगाडिसम्म तिमी जनतालाई ढाँटेर उम्मेदवारी गर्न जान्छौ भने निर्दलीय सरकारमा बसेर अनि तिमीबाट मैले के एक्सपेक्ट गर्न सक्छु बताइदिनुहोस् त सर।
होइन यस्तो रहेछ हौ
यिनी जतिसुकै सादगी हुन्, अब सबै ढोङ हो क्या यिनको।
होइन, युवराज एउटा कुरा यस्तो रहेछ,
म त कालोलाई कालो सेतोलाई सेतो भन्न मन लाग्छ क्या डाक्टर साहब, खुलेर भन्न मन लाग्छ।
होइन त्यो होइन, त्यो भन्नु पनि पर्छ,
तपाईँसँग त कति भने नि मैले लिङ्गदेनकै बारेमा पनि कति भने नि मैले, अहिले तपाईँले भन्नुभयो लिङ्गदेनले राजा ल्याउँदैनन् भनेर,
होइन तपाईँले भन्नुहुन्छ, होइन त्यो भन्नुहुन्छ, होइन यस्तो छ, केपीसँग मिले भने चाहिँ त्यो राप्रपा छोडिदिन्छु, सक्यो
लिङ्गदेनको राजा त प्रचण्ड हो भनेर त्यही बेला भने नि त।
सक्यो। अर्को तपाईँले अहिले उहाँको बारेमा भन्नुभयो नि, एउटा के हुँदो रहेछ, व्यवहारिक कुरा पनि गरौँ न, किनभने हामीले हाम्रो सोसियल मिडियाबाट व्यवहारिक कुरा पनि हाम्रा भ्युवर्सहरूलाई भनिदिनुपर्छ क्या, कतिलाई थाहा हुन्छ कतिलाई थाहा हुँदैन। त्यो मन्त्रीको पोस्टमा बसेपछि नि त्यो एउटा चाख्नी, त्यो चास्नी भन्ने हुन्छ क्या, त्यो चास्नी बुझ्नुहुन्छ नि, चास्नी मालपानीको दाना पानी भनौँ अथवा त्यो चास्नी क्या, चास्नी एकखेप त्यो चाखेपछि, झुक्किएर पनि चाखेपछि मान्छे एडिक्ट हुँदो रहेछ।
मालपानीको दाना पानी एउटै हो, चास्नी गुलियो कुरा। अनि यो कुलमान भन्नेलाई त्यसकै एडिक्सन लाग्यो हो, यो महावीर पुनलाई त्यसकै एडिक्सन लाग्यो हो।
भनेपछि कतै उहाँलाई पनि त्यो अलिक दिन मन्त्री हुँदाखेरिको चास्नी पो लाग्यो कि भनेर शङ्का गर्ने मान्छे पनि छन्। कुलमानजीलाई पनि मन्त्री भइहाल्नुभयो, ऊर्जा मन्त्री हुँदाखेरि त गाडी खोल्ने, ऊर्जा मन्त्री भन्दा पनि अर्को एउटा गाडी जगदीश खरेल भन्ने एउटा अर्को
त्यो उयो जगदीश खरेल भन्ने, त्यो अर्को राष्ट्रिय फटायो नि त। एक घन्टा अगाडिसम्म होइन, भोलि बिहान के भन्दै थियो त्यो मान्छे भने म त उम्मेदवारी सुम्मेदवारी दिन्न भन्दै थियो कि।
सुन्नु हो, तपाईँसँग खुलेर भन्छु, यो तपाईँले सबै यो नकाटिकन एडिट नगरिहाल्नु नि।
अनि सिधा क्या, सिधा झुट बोल्ने मान्छेहरू क्या। म हाल्दिनँ, म के अरे सर काट्दिनँ, म कहिले पनि काट्दिनँ, you know me.
सुन्नु, त्यो मान्छे नि कतिसम्म नेपालमा त्यति आडम्बरी, त्यस्तो घमण्डी, त्यस्तो झुट बोल्ने, सफेद झुट बोल्ने मान्छे देखाएको थिइनँ मैले। ल हेर्नु, सुन्नु, जगदीश खरेल, किनभने त्यो मान्छे गाडीमा टक्क बसेको छ नि, आर्मीले ढोका नखोल्दासम्म निक्लिँदैन, महासामन्त रहेछ त्यो।
जगदीश खरेल
बाफ्रे, कस्तो जिन्जीहरूले बुझ कुरा, कस्ता महासामन्त ठगहरू बनेका रहेछन् मन्त्री। 76 जनाको रगतको कसम, यस्ता ठगहरू आउनु हुँदैन। विचार गर, बोझ, बुझ, सोच, जोसुकै होस्, मलाई जुनसुकै पार्टीको होस् मतलब भएन, हाम्रो होइन राम्रो आओस्।
खेलियो जेनजीको रगतको होली, चढियो 8 करोडको गाडी होइन?
अब त्यसमा चाहिँ म किनभने मुलुकको प्रधानमन्त्री हुने मान्छेको अहिले
No sir, no no, there is a big no. तिमीलाई जनताबाट डर लाग्छ भने नि सर, म त मेरो ज्यान जनताले कसैले लिन चाहन्छ भने दिन्छु ल। कसैले मलाई गोली हान्न चाहन्छ भने नि सर, छाती खोलेर दिन्छु क्या।
म पनि दिन्छु नि, म जनताको लागि मी टु।
तर म व्यापारीको गाडी चाहिँ चढ्दिनँ सर, एकदम क्लियर है, म भनिरहेको छु।
त्यो के भएको हो?
म ती बिचौलियाको चङ्गुलमा चाहिँ, म चन्द्र ढकालको छोराको चङ्गुलमा अनि मालपानीको चङ्गुलमा चाहिँ जीवनभर पर्दिनँ। म एक थान गोली खान तयार हुन्छु, तर मालपानीको गाडी चाहिँ चढ्दिनँ सर।
मी टु, यो कुरा म राम्रोसँग बुझेर सोधेर एकचोटि भेट भइगयो भने आजका दिनसम्ममा बालेन शाहलाई मैले नजिकैबाट देखेको पनि छैन।
फेरि त्यो अर्को त्यो के भन्छ, सुजन कडरियाको गाडी गएछ फेरि लिनको लागि। यो देशमा नि सबै सत्ताका पुजारी रहेछन् कि, जता सत्ता जता भत्ता उतै दौडिने।
होइन, यो कुरो म चाहिँ एउटा साधारण एउटा देशभक्त नागरिक हो। त्यो कताको गाडी हो, यताको कुन गाडी हो, तपाईँ संसार जगतलाई थाहा हुन्छ। म चाहिँ त्यस्तो धेरै कुरा बुझ्दिनँ, तर अरू कसैको नुन खाइयो भने नुनको भाडा तिर्नुपर्छ, तर मेरो मुलुक बन्धक राख्न त हामी दिँदैनौँ, किनभने हामी एकजना दुईजना भए पनि लडी नै रहन्छौँ मुलुकको सार्वभौमिकताको लागि, सोभरेनिटीको लागि।
गुड।
हाम्रो राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार महाराज धिराजको लागि
हाम्रो सोभरेन्टी र हाम्रो टेरिटोरियल इन्टिग्रिटीको लागि होइन,
राजाभन्दा अरू कोही छैन,
80 वर्षको भक्ति थापाले पनि लडेका थिए क्या, अमरसिंह थापाले पनि लडेको देश हो क्या।
लडेका थिए। पिठ्यौमा सुत्केरी आमाहरूले बच्चा बोकेर लडेको बचाएको मुलुकको सन्तति हुँ म। त्यसकारण कुनै पनि कुरामा कम्प्रोमाइज गर्दिनँ। मेरो बाउ मलाई जन्माउने मेरो आमा भयो भने पनि कम्प्रोमाइज गर्दिनँ। नबिक, बिक्नेहरू होसियार, नेपाली जनता सचेत भइसके। नेपालमा राजा ल्याऊ नभए नेपाल रहँदैन।
अब अनि राजा ल्याऊ राजा ल्याऊ मात्रै भन्नु भएन नि त सर। अनि स्वागतजीको चुनावी क्याम्पेनमा सहयोग गर्न जानु पऱ्यो नि। स्वागत नेपाल त अब खुङखार मान्छे, उहाँ अहिले नयाँ राजावादी हुनुभएको छ, राप्रपा प्रवेश पनि गर्नुभएको छ होइन, सहयोग गर्नु पऱ्यो तपाईँ हामी सबैले। पहिला उहाँ अब गणतन्त्र गणतन्त्र भनेर लाग्नुभयो, अहिले त अब राज संस्था भनेर लाग्नु भएको छ होइन।
उहाँलाई विजयको शुभकामना। तर अहिले झापाको मान्छेकै फिडब्याक त 2 नम्बरकै क्षेत्रको मान्छे म पनि हो, त्यहीँबाट उठ्नु भएको छ। पहिला स्वतन्त्रबाट उठ्नुभयो कि उहाँ स्वतन्त्र नै हुनु पर्थ्यो कि पहिल्यै राप्रपाबाट उठ्नु पर्थ्यो? अहिले चाहिँ अलि अपर्च्युनिटी खोजेको हो कि भने जस्तो जस्तो देखियो। अलिक गाह्रो छ है दाजु भन्दै थिए है त्यताका भाइ बहिनीहरूले मलाई।
ल, thank you very much doctor साहब।